हामी यो विषयमा दुईटा वाक्य मात्रै भन्न चाहन्छौँ। फागुन 21मा चुनाव हुन सक्ने सम्भावना प्रकट भएको छैन। चुनाव भएर संसद बने पनि यो देशको समस्या हल हुँदैन। किन यस्तै बन्ने फागुन 21 गते वा अर्को कुनै 21 गते चुनाव गरेर बन्ने संसद कस्तो हो? विघटन गरिएको जस्तो। विघटन गरिएको जस्तो संसद फेरि बनाएर हुन्छ के? त्यही नहुने भएको त हामीले यो कार्यक्रम अगाडि सार्दैछौँ, यसको आधारमा सङ्घर्ष अगाडि बढाउँदैछौँ। अब यसलाई हामीले भन्ने गरेका छौँ कि ऋणहरू जोडिएर धन बन्दैन, असफलताहरूलाई एक ठाउँमा थुपारेर सफलता हुँदैन। त्यसकारण त्यो असफल पुस्ता, असफल विचार र असफल राजनीतिक पार्टीहरू जतिवटा एक ठाउँमा भए पनि, जतिवटा दुई ठाउँमा भए पनि त्यसले देशको समस्या समाधान गर्न सक्दैन। स्वायत्त प्रदेश भनेको छुट्टिने भनेको होइन। स्वायत्त प्रदेश भनेको उनीहरूलाई आफ्नो भूमिमा सांस्कृतिक अधिकारहरू दिने, आफ्नो प्रगति गर्ने अधिकारहरू दिने, अरूसँग नमिल्ने, उनीहरूसँग मात्रै मौलिक रूपमा रहेको चिजहरूलाई प्रवर्धन गर्ने अधिकार दिने भनेको हो। त्यो त देशको प्रगति गर्ने भने हो नि, त्यो कहाँ विघटन गर्ने भने हो र?